रविमाथि प्रतिशोध लिने पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक भक्तपुरबाट पक्राउ, 10 वर्ष जेल सजायको लागि सिफारिस। अपराध अनुसन्धान कार्यालय टेकुका एसएसपी सन्तोष खड्का नेतृत्वको टोलीद्वारा बिहान 5 बजे निजी निवासबाट ओली एरेस्टेड। गृहमन्त्री सुदन गुरुङको चौतर्फी प्रशंसा, भन्छन् हामीले एक्सन ओरिएन्टेड गृहमन्त्री पाइयो। दर्शकबिन, कुनै ठोस प्रमाण बिना रवि लामिछानेमाथि मुद्दाको चाङ लगाउने पूर्व प्रधानमन्त्री केपी ओली उनकै निजी निवास गुन्डुबाट पक्राउ परेका हुन् भने पूर्व गृहमन्त्री रमेश लेखक भक्तपुरको कटुन्जी स्थित उनकै निजी निवासबाट पक्राउ गरेर अहिले उनलाई भद्रकाली पुर्याइएको छ। गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट केपी ओली र रमेश लेखक पक्राउ गरेको खबर सार्वजनिक गरेका छन्। गृहमन्त्री सुदन गुरुङले न्यायको सुरुवात भन्दै आफू धेरै बोल्ने भन्दा पनि एक्सन ओरिएन्टेड हुने बताएका छन्। योभन्दा पहिले जेनजी सरकार हुँदा सोधपुछमा समेत उपस्थित हुन नमान्ने केपी ओलीलाई सुदन गुरुङले अनुसन्धानको लागि हिरासतमा पुर्याइदिएका छन्। अहिले उनीहरू जिल्ला प्रहरी परिसर काठमाडौँमा रहेका छन् भने केही दिन उनलाई सोधपुछ तथा अनुसन्धान गरिनेछ। गत साल रवि लामिछानेलाई सोधपुछ र अनुसन्धानको लागि म्याद थप गर्दै वर्षौंसम्म दुःख दिएका ओली र लेखकलाई आज उस्तै दिन फर्किन पुगेको छ।
केपी शर्मा ओलीलाई अहिले हस्पिटल लगिएको छ। आज बिहान गुन्डुबाट केपी ओलीलाई नेपाल पुलिसले अरेस्ट गर्यो र केपी ओली अरेस्ट भएको खबरले चाहिँ अहिले देशभरि हलचल मचिरहेको छ। पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा चाहिँ राखिएको थियो र भर्खरै मात्र केपी शर्मा ओलीलाई चाहिँ उनको स्वास्थ्य परीक्षणको लागि चाहिँ अस्पताल लगिएको छ। त्यसै गरी एमालेको सचिवालयमा चाहिँ अहिले मिटिङ चलिरहेको छ र आन्दोलनको तयारी हुँदैछ। बाँकी यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा होला। राम्रो।
सरकारी वकिल मार्फत ओली लेखकलाई आज अदालत उपस्थित गराउनु पर्ने थियो, तर शनिबारको दिन भएर सार्वजनिक बिदाले गर्दा लग्न सकिएन। भोलि मात्रै अदालत उपस्थित गराइनेछ। गत राति 2 बजेदेखि नै केपी ओली निवास गुन्डुमा प्रहरी तैनात भएको थियो र कार्की आयोगले तयार पारेको रिपोर्ट अनुसार नै दोषीको नाम लिस्टमा ओली र लेखक पर्न गएकोले पक्राउ गरिएको भनिएको छ। हिजो बेलुका नक्सालमा रहेका गृहमन्त्री सुदन गुरुङको दबावमा प्रहरीले पक्राउ पुर्जी जारी गरेर तत्काल केपी ओली र रमेश लेखकलाई एरेस्ट गरेको हो। नेकपा एमालेका केही कार्यकर्ताहरू त्यहाँ उपस्थित भएर घेराउ गरेको हुँदा केपी ओलीलाई पक्राउ गर्न केही गाह्रो भएको कुरा प्रहरीले बताएको छ। ओली निवासको मूल गेट नै तोडफोड गरेर प्रहरीभित्र पस्नुपर्ने अवस्था आइरहेको थियो र केही नाराबाजी अनि कार्यकर्ताहरूको लामो लाइनबाजी भएको कारणले केपी ओलीलाई पक्राउ गर्न केही गाह्रो भएको प्रहरीले बताएको छ। पूर्व गृहमन्त्री रमेश लेखकलाई भने पक्राउ गर्न खासै गाह्रो नभएको, सहजै पक्राउ गरिएको प्रहरीले बताएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको अनुसन्धान आयोगले केपी ओलीलाई फौजदारी अभियोगमा कारबाही गर्नको लागि सिफारिस गरेको थियो। तत्कालीन जिल्ला प्रशासन प्रमुख छवि रिजाल र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि फौजदारी अभियोगमा कारबाही गर्न प्रतिवेदनले सिफारिस गरेको थियो। कम्तीमा 10 वर्ष जेल सजाय सिफारिस गर्न प्रतिवेदनले ओली लेखकलाई अभियोग लगाएको थियो। विभिन्न कानुनलाई समातेर पूर्व मन्त्रीहरूलाई पक्राउ गर्नुपर्दा प्रहरीलाई निकै ढिला भएको थियो। प्रहरीका दुईवटा निकायहरूमध्येका सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र प्रहरी प्रमुख दानबहादुर कार्कीबीच र मन्त्रालयका मन्त्रीहरू र सचिवहरूबीच छलफल भएर कानुनका धेरै आधारहरू समातेर ओली लेखकलाई पक्राउ गर्न प्रहरी सफल भएको अवस्था देखिन्छ। अहिले प्रहरीको नियन्त्रणमा रहेका ओली लेखक विरुद्ध भोलि बिहान म्याद थप गरी अदालतमा लगेर अनुसन्धानको सुरुवात हुनेछ। जिल्ला सरकारी वकिलको कार्यालयले उनीहरूलाई कसरी अभियोजन लगाउने विषयमा पनि अहिले अनुसन्धान गरिरहेको, छलफल गरिरहेको बताएको छ। नयाँ बालेन नेतृत्वको मन्त्री परिषद गठन हुने बित्तिकै मन्त्री परिषदको बैठक बसेर कार्की आयोगको प्रतिवेदन अनुसार दोषीहरूलाई पक्राउ गर्ने निर्णय हिजो नै भएको थियो। अहिले विभिन्न प्रहरी फोर्सहरू, ठुला ठुला कमान्डोहरू उनीहरूको निजी निवासका विभिन्न चोक र क्षेत्रहरूमा तैनात गरिएको अवस्था छ। काठमाडौँमा बिहानै पानी परिरहेको कारणले पनि मान्छेहरूको बाक्लो उपस्थिति हुन नसकेको बताइएको छ। एमाले नेता महेश बस्नेत र राप्रपा नेता कमल थापाले भने सरकार पूर्वाग्रही ढङ्गबाट अगाडि बढ्न गएको बताइरहेका छन्।
बाबुआमाको बिचल्ली हुँदा छोराछोरीलाई छटपटी हुनु स्वाभाविक कुरा हो। केही समय अगाडि केपी शर्मा ओलीलाई भक्तपुरबाट प्रहरीले पक्राउ गर्यो। अहिले एमाले भन्दैछ केपी ओलीमाथि राजनीतिक प्रतिशोध भयो, अहिलेको सरकारले प्रतिशोध साध्यो, अब हामीले एमालेका कार्यकर्ता सडकमा उतार्छौँ, आन्दोलन गर्छौँ भनेर भनेछ। केही समय अगाडि मात्रै रवि लामिछानेलाई बिना पक्राउ पुर्जे बेडबाटै उठाएर अन्तिम इच्छा सोधेर लगेको दृश्य अहिले पनि आँखामा झलझल्ती आउँछ। केपी शर्मा ओलीलाई त के छ र, विशेष पक्राउ पुर्जी लगेर गएर गाडीमा बसालेर हात हल्लाउँदै लिएको छ।
कसुर अनुसार त जुन काम कर्मकाण्ड गरेको छन् यो अनुसार त केपी ओलीलाई घोग्रे ठ्याक लगाएर पछाडि हात गरेर हतकडी हालेर लिनुपर्ने हो, तथापि त्यो भएन। गाडीमा मजाले हात हल्लाउँदै हाँसी खुसी गएको छन्, यो मान। अनि एमालेको अहिले एमालेभित्र छटपटी चलिरहेको छ, राजनीतिक प्रतिशोध भयो, यहाँ भयो, त्यहाँ भयो। के को राजनीतिक प्रतिशोध? जस्तो कर्म गरेथे त्यस्तै फल पाउनु पर्ने हो। जति पनि यो जेनजी आन्दोलनको बेलाको जुन जति पनि घटना भएको छन् त्यसको छानबिन समितिले ल्यायो। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा आएको कुरालाई अहिलेको सरकारले त्यही कुरालाई कार्यान्वयन गर्दै आएको हो, त्यही कार्यान्वयन गर्नका लागि पक्राउ गरेको हो। यसमा कुनै प्रतिशोध छँदै छैन, केही छँदै छैन। प्रतिशोध के भएको थियो भन्ने रवि लामिछानेको दृश्य अहिले पनि भिडियो अहिले भर्खर साथीहरूले हालिरहन्, त्यो हेर्दा हुन्छ, प्रतिशोध त्यसलाई भन्छ बिना पक्राउ पुर्जी। यहाँ त विशेष पक्राउ पुर्जीको लगेर गएको छन्, त्यो पनि गाडीमा हालेर ल्याएको छन्, घोग्रे ठ्याक लगाएर पछाडि हात बाँधेर ल्याउनु पर्ने मान्छेलाई।
दर्शकबिन, तपाईँहरूलाई के लाग्छ त? अहिलेका तत्कालीन जेनजी गृहमन्त्री सुदन गुरुङको आँटलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोस्।